मुलुक निष्कासन रासोपाको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित महामन्त्री डा. मुकुल ढकाललाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेका छन्। मंगलबार बिहान बसेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन आयोगको सिफारिसका आधारमा ढकाललाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरेको पार्टी सहप्रवक्ता मनिष झाले जानकारी दिए।
महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डा. मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारबाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारबाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारबाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। त्यसको आधारमा आज केन्द्रीय समितिले 24 घन्टे स्पष्टीकरण आए पश्चात र 24 घन्टे स्पष्टीकरण पनि आयो अनि त्यसमा पनि हामीले छानबिन छलफल गऱ्यौँ र पार्टीको विधान 56 को पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ।
पार्टी विरुद्ध लागेको भन्दै निलम्बनमा परेका महामन्त्री ढकाललाई रासोपाले पटक पटक स्पष्टीकरण सोधेको थियो।